नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। अपरिचित व्यक्तिको प्रलोभनमा परेर 31 लाख रुपैयाँ झ्वाम, आफ्नो तर्कमा अडिग रहेको रासोपा सांसद हरि ढकालको तर्क। वनस्थली क्षेत्रमा लुटपाट आतंक मच्चाउने 4 जना पक्राउ र करार र ज्यालादारी कर्मचारीद्वारा सीटीईभीटीको केन्द्रीय कार्यालय घेराउ। प्रविधिको विकाससँगै पछिल्लो समय अनलाइन ठगीका नयाँ र जटिल रूपहरू सतहमा आउन थालेका छन्। सामाजिक सञ्जाल मार्फत हुने ठगीको एउटा भयावह उदाहरण हालै कास्कीमा देखिएको छ, जहाँ एक महिलाले अपरिचित व्यक्तिको प्रलोभनमा परेर 31 लाख रुपैयाँ गुमाउनु परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार ती महिलाको ठगीको कथा फेसबुकबाट सुरु भएको थियो। बेलायत युकेको कोड भएको वाट्सएप नम्बर प्रयोग गर्ने एक व्यक्तिले आफू अविवाहित रहेको र बेलायतमा अथाह सम्पत्ति रहेको भन्दै उनीसँग मित्रता गाँसेका थिए। कुराकानीकै क्रममा ती व्यक्तिले आफू बेलायतको सम्पूर्ण सम्पत्ति बेचेर नेपाल आउन लागेको र नेपालमै घर जग्गा किनेर उनीसँगै जीवन बिताउने आश्वासन दिएका थिए। महिलालाई विश्वस्त तुल्याउने ती व्यक्तिले विमानस्थलका भिडियोहरू पठाउने र भिडियो कल गर्ने समेत गरेका थिए। यही क्रममा महिलाको 31 लाख झ्वाम पारेका हुन्। आफ्नो अभिव्यक्तिको आलोचना भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले फेसबुक मार्फत स्पष्टीकरण दिएका छन्। आइतबार फेसबुकमा उनले सिंहदरबारको स्वभाव, भावभङ्गी नाम जस्तै देखिने हुनुहुन्न भन्ने सद्भावमा आफूले बोलेको बताएका छन्। त्यो दरबारको स्वभाव, भावभङ्गी नाम जस्तै देखिने हुनुहुन्न भन्ने सन्दर्भ थियो, सत्यको गिलेसीको सन्दर्भ थियो। ढकालले लेखेका छन्, यसपटकको परिवर्तन होइन, पहिले पहिलेकै परिवर्तनमा पनि कति धेरै ठाउँका नाम परिवर्तन भए, त्यसको पनि परिवर्तन गरेर अरू नै नाम राखिदिएको भए हुने थियो भनेका थिए। साथै उनले पुरा भिडियो हेरेर धारणा बनाएकोले आफू आफ्नो तर्कमा अडिग रहेको पनि बताएका छन्। म मेरो तर्कमा अडिग छु। सिंह दया र करुणाको प्रतीक होइन, सिंह हिंस्रकै प्रतीक हो, घमण्डकै प्रतीक हो, शासककै प्रतीक हो, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। जंगलमा मृत भेटिएका कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंहको पोस्टमार्टम गर्ने तयारी भएको छ। एसपी मोहन प्रसाद भट्टका अनुसार सिंहको शव पोस्टमार्टमको तयारी गरिएको छ। यसका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएको छ। उनका छोरा भारतमा अध्ययनरत थिए। बुवा बेपत्ता भएको खबरपछि उनी स्वदेश फर्किएका थिए। उनले यस घटनाको अनुसन्धानका लागि ज्यान सम्बन्धी कसुरमा जाहेरी दिएका छन्। पूर्व मेयर तथा नेपाली काङ्ग्रेसका नेता सिंहले जंगल क्षेत्रमा साथीहरूसँग मिलेर रिसोर्ट खोल्ने र कृषि फार्म सञ्चालनको तयारी गरेका थिए। आइतबार उनको शव सोही जंगलमा फेला परेको थियो। उनको मोटरसाइकलको चाबी, पर्स लगायत सामान पनि त्यही भेटिएको थियो। वनस्थली क्षेत्रमा लुटपाटको आतंक मच्चाएको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा उदयपुरको उदयपुर गढी गाउँपालिका 5 का 31 वर्षीय सुरन मगर, तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 का 33 वर्षीय राजकुमार गुरुङ, महोत्तरीको बर्दिवास नगरपालिका 3 का 33 वर्षीय प्रशान्त जङशाही र रामेछाप नगरपालिका 5 का 31 वर्षीय विजय बुढा घिसिङ रहेका छन्। प्रहरी भित बालाजुबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरू विरुद्ध 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको काठमाडौँ परिसरका एसपी तथा प्रवक्ता दानबहादुर थापाले बताएका छन्। उनीहरूबाट प्रहरीले 57,096 रुपैयाँ, तालचा, ह्याक्सोब्लेड पनि बरामद गरेको जनाएको छ। सरकार सञ्चालनलाई लिएर सत्तापक्षीय दलभित्रै बढ्दो अविश्वास र तिक्तताका बीच प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच गहन छलफल भएको छ। आइतबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई नेता बीच करिब 45 मिनट एक्ला एक्लै अनौपचारिक संवाद भएको हो। प्रधानमन्त्री बालेन शाहले पछिल्लो समय सामाजिक सञ्जालमा आफू विभिन्न चुनौतीहरूसँग एक्लै लड्नु परेको भनी प्रकट गरेको अभिव्यक्तिपछि रासोपा नेतृत्व असन्तुष्ट बनेको थियो। सरकार सञ्चालनको समन्वयको अभाव र गठबन्धनभित्रको बढ्दो छटपटीका बीच भएको यो भेटलाई राजनीतिक वृत्तमा महत्त्वका साथ हेरिएको छ। उच्च स्रोतका अनुसार भेटमा मुख्य गरी सरकारका आगामी कदम, राजनीतिक तथा कूटनीतिक नियुक्ति र मन्त्रीहरूको कार्यप्रगतिका विषयमा केन्द्रित रहेर छलफल भएको छ। विशेष गरी विभिन्न देशका लागि राजदूतहरूको छनौट, उच्च तहका व्यक्तिहरू, उच्च तहका नियुक्तिहरू तथा रासोपाबाट सरकारमा सहभागी मन्त्रीहरूको भूमिकाबारे दुई नेता बीच कुराकानी भएको बुझिएको छ। रसुवाको आमा छोदिङमो गाउँपालिका 4 मानसिंहमा विस्फोटक पदार्थ विस्फोट भएको छ। नेपाली सेनाको श्रीनाथ म्याद सकेको विस्फोटक पदार्थ डिस्पोज गर्न लैजाने क्रममा विस्फोट भएर 5 जना घाइते भएका छन्। घाइतेहरूको उद्धारको लागि हेलिकप्टर गएको जिल्ला प्रहरी कार्यालय रसुवाका डीएसपी अशोक थापाले जानकारी गराएका छन्। प्रहरीको टोली घटनास्थलतर्फ जाँदै गरेको समेत बताएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी अन्तर्गत देशभरका 67वटा आङ्गिक शिक्षालयमा कार्यरत करार तथा ज्यालादारी कर्मचारीहरूले केन्द्रीय कार्यालय घेराउ गरेका छन्। साउन 14 गतेदेखि देशभरका 67वटै आङ्गिक शिक्षालयमा विभिन्न चरणका आन्दोलनका कार्यक्रम सञ्चालन गर्दै आए पनि सीटीईभीटी व्यवस्थापनले कर्मचारीका मागप्रति कुनै सुनवाई नगरेपछि पूर्व घोषित कार्यक्रम अन्तर्गत देशभरिका करिब 2200 करार तथा ज्यालादारी श्रमिकले आजदेखि केन्द्रीय कार्यालय सानो ठिमी घेराउ गरेका छन्। उनीहरूले समान कामका लागि समान ज्याला हुनुपर्ने माग गरेका छन्। उनीहरूका मागमा स्थानीय भत्ता, दुर्गम भत्ता, महँगी भत्ता, प्रोत्साहन भत्ता, सामाजिक सुरक्षा तथा पेशागत स्थायित्व लगायतका माग रहेका छन्। रिपोर्टर्स क्लब नेपाल 3 महिनादेखि बन्द रहेको भन्दै क्लबका सञ्चालक तथा अध्यक्ष ऋषि धमलाले सरकारको ध्यानाकर्षण गराएका छन्। धमलाले सम्झौता अनुसारको 38,721 रुपैयाँ भाडा समाज कल्याण परिषदलाई तिरेको र एक महिना बितिसक्दा पनि क्लबको ताला नखोलिएको बताएका छन्। धमलाले रिपोर्टर्स क्लबले नेपालको लोकतान्त्रिक आन्दोलन तथा गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको समेत दावी गरेका छन्। उनले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारप्रति आफू सकारात्मक रहेको समेत स्पष्ट पारेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि आफूले बालेनलाई साथ दिएको र अहिले प्रधानमन्त्री बनेपछि पनि भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने अभियानमा पूर्ण रूपमा साथ रहेको उनको भनाइ छ। हवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।